राम्रो प्रश्न। हामीले शिक्षा ऐन बनाएर त्यस अन्तर्गत फेरि कार्यविधि पनि बनाएर हाम्रो धुनिबेशी अन्तर्गतका सबै सामुदायिक विद्यालयहरूमा सङ्घीय शिक्षा ऐन अनुसारकै वरिष्ठ शिक्षक मध्येबाट नै प्रहको व्यवस्थापन गरेका छौँ। सबै विद्यालयमा गरेका छौँ र यसको नतिजा गत वर्ष मात्रै गरेको हौँ, तैपनि यो उत्साहजनक नै आएको छ। यो नतिजा राम्रो आएको छ भन्ने कुरा के हो भनेदेखि ती सामुदायिक विद्यालयहरूको पठन पाठनमा एउटा नियमितता छ अहिले। त्यस्तो शिक्षकहरूको बिचमा पर हुने कुरामा आमताम छैन। त्यस्तो स्टाफहरूको बिचमा पनि एउटा चेन अफ कमान्ड चाहिँ छ। र हाम्रो गत वर्षको कक्षा, यस वर्ष, गत वर्ष र यस वर्षको कक्षा 8को र अरू कक्षाहरूको पनि सिकाइ उपलब्धिलाई हेर्दा बढोत्तरी नै छ। अब एसईकोमा हाम्रो राष्ट्रिय मापदण्डमा पुग्न अलिकति सकेन। यद्यपि गत वर्षको भन्दा यस वर्ष एसईको नतिजा पनि राम्रो छ। पछिल्लो एसईको रिजल्टलाई हेरेर हामीले समीक्षा गऱ्यौँ, सम्बन्धित प्रहरूसँग बसेर समस्याहरूको बारेमा। र एउटा त के हो भने हामीसँग निम्न माध्यमिक र माध्यमिकमा विषय शिक्षकहरू पर्याप्त छैन। अब यो विषय शिक्षकको दरबन्दीको अभावले गर्दा तैपनि हामीले नगरपालिकाबाट 19 जना विषय शिक्षकहरू राखेर चाहिँ काम गरेका छौँ। त्यो एउटा, अनि त्यो पदपूर्ति गर्ने बेलामा अलिकति ढिलो चाँडो भएको हुनसक्छ। अर्को कुरा के छ भने अहिले अब यो अभिभावकहरूको हाम्रो सामुदायिक विद्यालयप्रति चाहिँ अझै पनि राम्रो चाहिँ सहयोग सद्भाव चाहिँ छैन। विद्यार्थीलाई, आफ्ना छोराछोरीलाई विद्यालयमा पठाइदिने र विद्यालयले नै जे गर्छ त्यसैमा भर पर्ने। र अनि अर्को कुरा के पनि हो भने सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू असाध्यै आर्थिक रूपमा, सामाजिक रूपमा हैन न्यून परिवारका बालबालिकाहरू आएका हुन्छन् र उनीहरूलाई धेरै कुराले चाहिँ सहयोग पुर्याउनु पर्ने हुन्छ। अब त्यसकारण पठन पाठनमा उहाँ त्यो विद्यार्थीहरूले निरन्तरता नदिने त्यस्तो पनि छ। अर्को के छ भने हाम्रो धुनिबेशीमा बाहिरबाट टनेला खेती गर्ने, इँटा भट्टामा काम गर्ने बाहिरका मानिसहरू पनि छन्, उनका छोराछोरीहरू त्यहाँ पढ्न आउँछन् र त्यो चाहिँ के हुन्छ, सिजनल पढाइ हुन्छ उनीहरूको। इँटा भट्टामा काम गरिन्जेल चाहिँ त्यहाँ बसेर पढे, त्यसपछि फेरि बाहिर गए, पछाडि फेरि चाहिँ इँटा भट्टा सुरु भएपछि आए, फेरि जोइन भए। त्यसले गर्दा पनि त्यो समस्या रहेको छ। र अर्को के छ भने अझ अहिले नगरपालिकाले नै विद्यालयको साधन स्रोतहरू धेरै जुटाइदिने, सहयोग गर्ने भएको हुनाले व्यवस्थापन समितिको पनि चासो चाहिँ अलिक कम छ। र शिक्षकहरूमा पनि अब के छ भने विद्यार्थीहरूको सिकाइलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अब नयाँ नयाँ तरिका विधि प्रयोग गरेर अलि इमान्दार भएर शिक्षण सिकाइ गरिदिने हो भने अझ सुधार हुन पनि सक्थ्यो भन्ने हामीलाई लाग्यो। त्यो चाहिँ समस्याले त्यो कुरा देखायो। र अहिले धेरै हाम्रो नगरपालिकामा एसईको रिजल्ट कम हुनुमा के देखियो भने गणितको चाहिँ समस्या देखियो। गणितमा धेरै विद्यार्थीहरू यो नन ग्रेडेड भए गणित विषयमा, जसको कारणले हाम्रो रिजल्ट अलिक कम देखिएको हो। गणित अब अहिले जति नन ग्रेडमा भएका विद्यार्थी छन् तिनीहरू अब ग्रेड वृद्धि परीक्षामा सहभागी भएका छन्। यसपछिको रिजल्टबाट त्यो राम्रो हुनेछ। यो समन्वयको अभाव त भन्न अलिकति मुस्किलै पर्ला, किनभने यो अलिकति भनिहाल्ने अवस्थामा छैन। हाम्रो नगरपालिकाले प्रहरीसँग समय समयमा बैठक गरेर छलफल गर्छ र अब विद्यालयको सम्पूर्ण शैक्षिक हैन, आर्थिक, भौतिक अब समन्वयका कुराहरूको नेतृत्व गर्ने मुख्य व्यक्ति भनेको प्रहरी नै हो र प्रहरीलाई प्रोत्साहन गर्नुपर्छ भनेर यसै वर्षदेखि प्रहरीलाई चाहिँ थप प्रोत्साहन भत्ता पनि दिएको छ हैन। त्यसले गर्दाखेरि प्रोत्साहन गर्न खोजिरहेको छ र हामीले मागमा आधारित तालिम दिनका लागि पनि कार्यक्रम राखेका थियौँ र विद्यालयहरूबाट त्यस्तो मागमा आधारित तालिमहरूको माग चाहिँ आएन, खासै आएन हैन। 4-5 जनाको आएको थियो, त 4-5 जनालाई लिएर फेरि अर्को चाहिँ तालिम चलाउन हैन अहिले चाहिँ अनुकूल नभएर हामीले प्रदेश सरकारको शिक्षा तालिम केन्द्र धुलिखेलसँग समन्वय गरेर उहाँहरूलाई तालिम दिएका छौँ हैन। त्यस्तै गरेर विद्यालयको अरू पूर्वाधार सुधार, शैक्षिक सुधार, अब थप कक्षा सञ्चालन अनि अतिरिक्त क्रियाकलाप समेतका लागि चाहिँ नगरपालिकाले प्रति विद्यार्थी 1000 रुपियाँ जतिको दरले चाहिँ थप पैसा पनि दिएको छ। त्यसबाट विद्यालय व्यवस्थापन समितिको निर्णयले उनीहरूले आफ्नो आवश्यकताको काममा चाहिँ खर्च गर्न सक्छन् र ट्युसन पढाएको, अतिरिक्त कक्षा लिएकोमा चाहिँ त्यो पैसा थुप्रो खर्च भएको पनि छ। अब यो अझै यो पहिचान यो विद्यार्थीहरू हैन एसईमा ठुलो सङ्ख्यामा चाहिँ नन ग्रेडेड हुनुमा के कारण छ भनेर अझै चाहिँ खोज्नुपर्छ। त्यो चाहिँ हेरेका छौँ नगरपालिकाको तर्फबाट। हामीले चाहिँ अब शिक्षण सिकाइमा सहजीकरण गर्ने काम हो, त्यसका लागि त हामीले सहयोग गर्ने हो, शिक्षकलाई सहयोग पुर्याउने हो अनि शिक्षकले चाहिँ विद्यार्थीहरूलाई सिकाउने हो हैन। मुख्य कुरा त्यही हो। अब नगरपालिका आफै चाहिँ विद्यार्थीहरूलाई सिकाउन जान सक्दैन, हामीसँग अब जनशक्ति पनि कम छ, तैपनि बेला बेलामा अनुगमन भइरहेको छ। शिक्षा समितिकै पदाधिकारीहरू समेत को टोली बनाएर विद्यालयहरूको अनुगमन पनि भएको छ। र तपाईँले भन्नुभयो जस्तो भौतिक पूर्वाधारको सबलीकरणमा नगरपालिकाले सङ्घले दिएको कार्यक्रमको अतिरिक्त छुट्टै कार्यक्रम गरिरहेकै छ। अहिले हाम्रा सबै विद्यालयहरू प्राय अब भौतिक पूर्वाधारले चाहिँ सम्पन्न छन्। भवन छ, कक्षा कोठा छ, टोयलेट छ, खानेपानी छ, हैन, फर्निचरहरू छन्, लाइब्रेरी, अब निम्न माध्यमिक र माध्यमिकमा चाहिँ लाइब्रेरीहरू पनि छन्, आइसिटी ल्याबहरू पनि त्यो पनि छ, अब साइन्स ल्याब पनि छ, त्यो छ।
लाइब्रेरीका कुराहरू
अब त्यो परिचालन गर्ने अब त्यो चाहिँ हामीले पटक पटक निरीक्षणमा अनुगमनमा भनेका पनि छौँ गर्नुपर्ने। अब त्यसमा चाहिँ अलिकति शिक्षकहरूमा चाहिँ अझै त्यो चाहिँ सक्रियता अथवा एउटा रणनीतिको विकास हुनुपर्ने कुरा चाहिँ कमी नै देखिएको छ।
त्यो चाहिँ जनशक्तिको अभाव भन्ने कि अथवा उहाँहरूको अभिरुचि नभएको भन्ने कि होला?
वास्तवमा चाहिँ अब त्यो जनशक्तिको अभाव पनि कुनै कुनै विद्यालय, आधारभूत विद्यालयमा मात्रै कम शिक्षक होला, नत्र भने हामीले चाहिँ विषयगत शिक्षक दिएका पनि छौँ। र एक दुईवटा स्कुलमा अहिले हामीले लामो समय गणितको विज्ञानको शिक्षक आपूर्ति गर्न नसकेको हो, त्यो पनि धेरै लामो समय त होइन हैन, नत्र भने सबैमा निम्न माध्यमिक या माध्यमिक स्तरको शिक्षक हैन, विषय शिक्षकको आपूर्ति गरेर हैन विषय शिक्षकको व्यवस्था पनि गरेका छौँ। र शैक्षिक सुधार क्रियाकलापका लागि पनि हामीले अब तालिमको कुरा, पाठ्यक्रम कार्यान्वयनको त्यो कुरा पनि अनि क्षमता अभिवृद्धिको तालिम पनि दिएको छ। यसलाई अब अलिकति प्रतिबद्ध गराउन, अलिक सक्रिय बनाउन हैन, त्यो चाहिँ अभाव भएको हुनसक्छ। किनभने हामीसँग जनशक्ति अब स्रोत पहिला स्रोत व्यक्ति हुन्थे हैन, त्यो स्रोत व्यक्ति हामीसँग छैन। अब जनशक्तिले अब प्रशासनिक व्यवस्थापनकै कामहरूमा धेरै अल्झनुपर्छ हैन। कक्षा कोठामै पुगेर अनुगमनको काम चाहिँ हुन अलिक कम भएको छ, सकेको छैन हैन। यद्यपि हामीले प्रलाई अलिक सक्रिय गराएर, व्यवस्थापन समितिलाई सक्रिय गराएर यसलाई अगाडि बढाउन पर्छ भन्ने चाहिँ हिसाबले त्यो कार्यक्रमहरू अगाडि बढाएका छौँ। तालिम, समन्वय, छलफल त्यही भइरहेका छन्। एउटा त के छ भने संस्थागत विद्यालयमा पठन पाठन हुने र सामुदायिक विद्यालयमा पठन पाठन हुने, सिकाइ हुने पाठ्यक्रम एउटै हो। र अर्को कुरो के छ भने सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पढाउनका लागि निःशुल्क पाठ्यपुस्तक उपलब्ध हुन्छ। त्यो चाहिँ गभर्मेन्टले नै हैन स्वीकृत गरेको पाठ्यपुस्तक चाहिँ उपलब्ध हुन्छ। अर्को के छ भने सामुदायिक विद्यालयमा अब अध्यापन अनुमति प्राप्त योग्यता पुगेका योग्य शिक्षकहरू नै छन् हैन। तिनै शिक्षकले संस्थागत विद्यालयमा पढाउने हो भने ती विज्ञ शिक्षकहरू बन्ने थिए हैन। तर अब सामुदायिक विद्यालयमा चाहिँ है अब विज्ञको रूपमा अब उहाँहरू रहनुहुन्न हैन, त्यो तिनै शिक्षकहरू नै हो है। त्यसकारण अब सामुदायिक विद्यालयमै पढाउँदाखेरि अभिभावकलाई फाइदा छ। अर्को के छ भनेदेखि सामुदायिक विद्यालयमा पढाउँदाखेरि अभिभावकको ठुलो चाहिँ आर्थिक व्यवहार कम हुन्छ हैन। 4-5 हजार भयो भने महिनामा 4-5 हजार भयो भने कम हुन्छ। तर पनि अब यो समाजमा देखासेखीको कुरा पनि होला हैन। अब अभिभावकहरू अब संस्थागत विद्यालयप्रति लालायित हुने, सामुदायिक विद्यालयलाई चाहिँ विश्वास नगर्ने, यो हाम्रो अब धुनिबेशीको मात्रै होइन, यो देशभरिकै एक किसिमको चाहिँ रोग छ, समस्या छ। अभिभावकलाई सामुदायिक विद्यालयप्रति विश्वस्त बनाउनका लागि अब अभिभावक शिक्षा हैन सञ्चालन गर्नुपर्ने त्यो छ। अनि हामीले त्यही भएर अहिले अभिभावक शिक्षाका लागि पनि हैन कार्यक्रम बजेट चाहिँ विद्यालयमा पठाएका छौँ र हामीले सज्जित पनि गराएका छौँ, सामग्री पनि अभिभावक शिक्षा सम्बन्धी सामग्रीहरू पनि उपलब्ध गराएका छौँ। बेला बेलामा हामी समन्वय गर्छौँ र हाम्रो सामुदायिक विद्यालयहरूले पनि अभिभावकलाई बोलाएर छलफल गर्ने, विद्यार्थीहरूको नतिजाको बारेमा कुराकानी गर्ने त्यो पनि गरिरहनु भएको छ। अब नगरेको पनि होइन। अब हाम्रै पालिकामा सामुदायिक विद्यालयले मात्रै होइन 100% एसईमा उत्तीर्ण गराएको अवस्था पनि छ। जो हाम्रै पालिकामा चाहिँ होइन 6वटा विद्यालयले एसईमा सहभागी गराएका थिए, उनीहरूले 100% गराउन सकेका छैनन्, तर सामुदायिक विद्यालयबाट चाहिँ 100% नतिजा पनि आएको छ। त्यो पनि छ।